यही वर्षको साउन 23 गतिबाट प्रदर्शनमा आउन लागेको चलचित्र मोहरको नयाँ पोस्टर सार्वजनिक भएको छ। चलचित्र मोहरलाई ओम प्रतीकले लेखन तथा निर्देशन गरेका हुन्। सार्वजनिक भएको पोस्टरमा नायक पल शाहलाई दोहोरो अवतारमा प्रस्तुत गरिएको छ। पल नायिका बेनिसा हमालसँग लामो कपाल पालेर अङ्गालोमा बाँधिएका छन् भने अर्को पाटोमा उनी छोटो कपालको साथमा नायिका नीति शाहको अङ्गालोमा बाँधिएको देख्न सकिन्छ। सार्वजनिक भएको पोस्टरले कतै पलको दोहोरो भूमिका त छैन भन्ने कुरा दर्शकमाझ उत्सुकता उत्पन्न गरेको छ। मोहरलाई अलिखित नियमहरूमा आधारित कथा भनिएको छ। फिल्मको टिजर जेठ 27 गते सार्वजनिक हुँदैछ। पोस्टरबाटै दर्शकमाझ निर्माण पक्षले कौतूहलता जगाउन खोजेको प्रष्ट हुन्छ। टिजर सार्वजनिक भएपछि चलचित्रको बारेमा झन दर्शकले बुझ्न पाउनेछन्। चलचित्रलाई सुमनजङ साईले निर्माण गरेका हुन् भने चलचित्रमा अर्जुनजङ साई, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, बाल कलाकार सारा शर्माको पनि मुख्य भूमिका रहेको छ। यस चलचित्रमा सुरेश अधिकारी, थानेश्वर गौतम र एसटी योगीको सङ्गीत रहेको छ भने हर्क साउद, थानेश्वर गौतम र प्रमोद ढुङ्गानाको शब्द रहेको छ। मेकर्स प्रालीको ब्यानरमा चलचित्र मोहर निर्माण भएको हो।